दर्शक महानुभावहरू, हामी संवादमा छौँ यति बेला। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको सन्दर्भमा विभिन्न सङ्घ संस्थाहरूले विभिन्न कार्यक्रमहरू गरिरहेका छन्। यसैसँग सम्बन्धित रहेर हामी कमल बजार नगरपालिका वडा नम्बर 1 मा आइपुग्दा यहाँ कार्यक्रमको पूर्व तयारी हुँदैछ, त्यसको पूर्व सन्ध्यामा छौँ र यहाँ विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ, देखिरहनु भएको छ। वडा नम्बर 1 को वडा कार्यालय बाहिर यतापट्टि दिपा बम हुनुहुन्छ, उतापट्टि पार्वती बोहराजी हुनुहुन्छ, उतापट्टि दुर्गा सिजापतीजी हुनुहुन्छ। तिनैजनालाई म एकपल्ट हार्दिक स्वागत गर्दै सुरुवातमा हामी कुराकानी जोडिराखेका थियौँ बिचैमा हजुर पुनः जस्तो अब सरसर्ती फेरि जोडौँ, जस्तो यो लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानका सन्दर्भमा के कसरी कार्यक्रमहरू अगाडि बढिरहेका छन्, यससँग सम्बन्धित रहेर थप जानकारी गराइदिनुहोस्।
नमस्कार, धन्यवाद।
हजुर।
धन्यवाद सर। हामी आज लगभग हाम्रो आज 16 दिने अभियान हामी नोभेम्बर 25 देखि डिसेम्बर 10 मा गर्दैछौँ। आज हामी कमल बजारको पनि आज वार्ड नम्बर 1 मा छौँ। हामीले वार्ड नम्बर 10 देखि अहिले हामी 1मा पुगेका छौँ भने यसै गरी हामी यो हाम्रो म तपाईँले मेरो परिचय अघि दिइ पनि सक्नु भएको छ। हामी खास म सिएमसी नेपालको काउन्सिलर पनि हो। लैङ्गिक विभेदमा आधारित हिंसा रोकथाम तथा प्रतिकार्य परियोजना अन्तर्गत म काम गरिरहेको छु। म काम गर्ने भनेको यो पालिका मात्र नभएर अछामको 3टा पालिकामा हो, जस्तै साफेबगर, मङ्गलसेन र कमल बजारमा हो। अनि यसै गरी हामी पालिकासँगको साझेदारीमा गरिरहेछौँ। फेरि सिएमसीले आफै गरिरहेको छैन, त्यही भएर पालिकाको साझेदारीमा गर्ने भएकोले हाम्रो प्रत्येक पालिकाको प्रत्येक वडा वडामा हाम्रा पालिकाका सामुदायिक मनोसामाजिक कार्यकर्ताहरू हुनुहुन्छ, सामुदायिक मनोसामाजिक कार्यकर्ता संयोजक हुनुहुन्छ, उहाँहरू पनि दौडिराख्नु भएको छ। म मात्र नभएर उहाँहरू पनि पालिका सँगैसँगै पालिकाले जुन जुन पालिकामा जुन जुन वडामा काम गर्यो उहाँहरू गरिराख्नु भएको छ। हामी काम गरिरहेका छौँ। कुनै ठाउँ अन्तर्क्रिया भइरहेछ, कुनै ठाउँ सडक नाटक, यो अहिलेको मूल नारा प्रविधिको सही प्रयोग गरौँ, लैङ्गिक हिंसा अन्त्य गरौँ भन्ने मूल नाराका साथ अगाडि बढिरहेका छौँ। जस्तै साफेबगर नगरपालिकाले यो सम्बन्धी के अरे सडक नाटकहरू गरिरहेको छ विभिन्न वडामा। आज पनि साफेबगरको 4 नम्बर वडामा, 7 नम्बर वडामा छ भनेर साथीहरूले मलाई सूचना गरिराख्नु भएको छ। त्यसै गरी अन्तिम दिन साफेबगरमा पनि यो सडक नाटक प्रतियोगिता हुँदैछ, प्रविधिको सही प्रयोग गरौँ, लैङ्गिक हिंसा अन्त्य गरौँ भन्ने मूल नारालाई समेटेर सडक नाटक भइरहेछ। यस्तै कमल बजार नगरपालिकामा प्रत्येक वडा वडामा पालिकाले सञ्चालन गरिरहेछ, अन्तर्क्रिया कार्यक्रमहरू गरिरहेछ। त्यसैमा हामी साझेदार संस्थाहरू पनि हामी गइरहेका छौँ भने यसै गरी मङ्गलसेन नगरपालिकाले पनि विभिन्न वडामा गरिरहेछ। आज बस्तीमा कार्यक्रम छ, त्यहाँ उपमेयर साहब, महिला शाखा लगायत सम्पूर्ण गइराख्नु भएको छ। हाम्रो ओसिएमसीबाट पनि हाम्रो मामला व्यवस्थापक जानुभएको छ हाम्रो साथी। यसै गरी हामी सबै वडामा दौडिरहेछौँ। आज हामी यो अभियानकै क्रममा मात्र नभएर हामी तिनटै पालिकामा पालिकाले यो लैङ्गिक हिंसा न्यूनीकरणका लागि विभिन्न ओरिएन्टेसनहरू, अभिमुखीकरणहरू सञ्चालन गरिरहेछ। समुदायमा, आमा समूहमा, किशोर किशोरी समूहमा, विभिन्न लघुवित्तहरूका समूहहरूमा उहाँहरूले यो लैङ्गिक हिंसा के हो, लैङ्गिक हिंसा भइसकेपछि कस्ता खालका असर पर्छन्, लैङ्गिक हिंसा न्यूनीकरण गर्न के गर्नुपर्छ र लैङ्गिक हिंसा भइसकेपछि कहाँ कहाँ सेवा सुविधाहरू, कस्ता कस्ता सेवा सुविधाहरू पाइन्छन् भनेर हाम्रो सबै साथीहरूले यो कार्यक्रमहरूले गरिरहेछ र पालिकाले पनि आफै गरिरहेछ। हामी पालिकालाई सपोर्ट मात्र गरिरहेछौँ। हस्।
अब यतापट्टि जाउँ म, दुर्गा सिजापती जो कमलबजार नगरपालिकामा पनि कार्यरत हुनुहुन्छ। यो लैङ्गिक हिंसा विरुद्धका 16 दिने अभियानका सन्दर्भमा तपाईँ पनि विभिन्न ठाउँमा गइराख्नु भएको छ, कार्यक्रम गरिरहनु भएको छ, के पाउनु भएको छ समाजमा हिंसाको अवस्था?
हुन्छ सर, नमस्कार। यसरी दसैँ वडामा कार्यक्रम गर्दा अब लैङ्गिक हिंसामा परेका महिलाहरू हुन्छन्, पुरुषहरू हुन्छन्। जुन महिलाहरूमा लैङ्गिक हिंसामा पीडित हुन्छन् ती महिलाहरूको बालबच्चालाई पनि त्यो हिंसा सहन नसकेर त्यहाँ बिचमा विवादित भएर ती बच्चाहरू कुपोषण पनि हुन सक्छन्। त्यसैले गर्दा हामी हिंसामा हामी आफै पनि हिंसा नगरौँ, घर परिवारमा पनि हिंसा नगरौँ भन्ने जुन नारा छ त्यसलाई हामीले कहिल्यै पनि हामीले यस्ता कार्यक्रमहरू सबै वडामा लागू गर्ने हुन्छ। त्यसैले गर्दा म आज सबै वडामा जान सकिनँ, त्यसैले गर्दा वडा नम्बर 1 मा आइरहेको छु। त्यसैले गर्दा आजको के हुन्छ कार्यक्रम गर्दाखेरि त्यहाँ सवालहरू कस्ता आउँछन्, पोषणमा के खानुपर्छ, पोषणमा के अरे कुपोषण कसरी हुन्छन् बालबच्चाहरू, त्यसको सवालमा आएका प्रश्नको जवाफ दिनेछु भन्दै र
ए हजुर, हजुरको विशेष त विज्ञता पोषणसँग सम्बन्धित रह्यो होइन?
पोषणसँग सम्बन्धित हो सर मेरो। अब वास्तवमा भन्नुभन्दा म 75देखि अहिले 82सम्म लगभग दसैँ वडामा कार्यक्रम हामीले पोषणको क्षेत्रमा, विशेष गरेर पोषणको क्षेत्रमा गरिरहेछौँ। पोषणको क्षेत्रमा गर्दाखेरि हामीले गर्भवतीदेखि लिएर 2 वर्ष मुनिको बच्चालाई मात्रै अहिले हेरिरहेछौँ भने बाल पोषण भत्ता जुन छ त्यो 5 वर्षसम्म वितरण हुन्छ। अहिलेसम्म हामीले दसैँवटा कार्यक्रम गर्दाखेरि हामीले वडा नम्बर 2लाई पोषण मैत्री वडा घोषणाको लागि हामीले चरणमा लागिरहेछौँ भने अहिले दसैँवटामा हामीले विभिन्न कार्यक्रम गर्ने तयारी छ। वार्षिक कार्ययोजना पनि हाम्रो अस्ति भर्खर नै बन्यो। हामीले जुन हाम्रो किशोरीसँग महिनावारी स्वच्छताका तालिम छन्, अभिभावकसँग विद्यार्थीसँग कार्यक्रम छन्, अनि यो हेल्दी बेबी पुरस्कार गर्ने कम्पिटिसनवाला त्यो एउटा कार्यक्रम पनि दसैँवटामा लागू गरेका छौँ। त्यसैले गर्दा यस्ता यस्ता कार्यक्रम हामी पोषणसँग सम्बन्धित कार्यक्रमहरू धेरै छन्। यो वडामा हामीले दसैँवटामा जानुपर्ने हुन्छ।
म फेरि फर्किनेछु पोषणका कुराहरूलाई समेटेर। केही दिन अगाडि हामीले संवाद जोडेका थियौँ, त्यो संवाद धेरैले हेर्नु पनि भएको थियो, रेडियो मार्फतबाट त्यसै लाइभ पनि गरेका थियौँ। दिपा बमजी हुनुहुन्छ जो सेफगर्ल परियोजनाको प्रोजेक्ट अफिसरको रूपमा हुनुहुन्छ। अहिले उहाँ पनि विभिन्न फिल्डमा जाँदै गर्दा त्यो अन्य अन्य पटक पनि किशोरी र किशोरका कुराहरू त त्यहाँ चाहिँ नि हुन्थे, उहाँहरूले त्यो किसिमको काम गरिरहनु भएको थियो। तर अहिले यो अभियानको जुन 16 दिने अभियानको सन्दर्भमा पनि कसरी चाहिँ कार्यक्रम गरिरहनु भएको छ, के छ अब यहाँले काम गर्दै गर्दा समाजमा कस्तो खालको आउटपुट आएको छ, त्यसको रिजल्ट के छ, हामीले त्यो बहस गरे भन्दा यता कुन कुन प्रोग्राम अहिले हुनुभयो, कस्तो छ अहिलेको पछिल्लो अपडेट गराउनु न दिपाजी।
नमस्कार सर, सबैभन्दा पहिले त हजुरलाई पनि धन्यवाद। प्रविधिको सही सदुपयोग गरौँ, लैङ्गिक हिंसाको अन्त्य गरौँ भन्दै मैले चाहिँ जोड्न चाहेँ होइन।
हजुर,
हामीले काम गर्ने संस्था भनेको चाहिँ UNFPA, कोइका, गुड नेबर इन्टरनेसनलको प्राविधिक तथा आर्थिक सहयोगमा वाक नेपालद्वारा सञ्चालित सेभ गर्ल्स परियोजना, जुन बारम्बार हजुरको पनि मुखारबिन्दुबाट सुनिन्छ, सुरक्षित के अरे किशोरीहरूका लागि सुरक्षित तथा सहयोगी वातावरण परियोजना भन्ने बित्तिकै त्यसमा सबै कुरा समेटिएर आउँछ। अहिले यो बिचमा हेर्ने हो भनिसक्यो भने चाहिँ अब लैङ्गिक हिंसामा चाहिँ हामीहरूले अल्पसङ्ख्यक रूपमा हेर्दै जाने हो भनिसकेपछि हामीहरूले प्रायः जसो कुराहरू उठाउँदाखेरि महिलाहरू नै पीडित छन्, महिलाहरू नै एकदम भाइलेन्समा परेका उहाँहरू नै हुनुहुन्छ भन्नुभन्दा पनि अहिले चाहिँ हामीले समेटेर जाने हो भनिसकेपछि महिला जत्तिकै पुरुषहरू पनि कतिपय ठाउँमा पीडितहरू हुनुहुन्छ। जस्तै अहिले त्यही भएर पनि मलाई लाग्छ विश्वले नै नारा के ल्यायो त, प्रविधिको सही सदुपयोग गरौँ, लैङ्गिक हिंसाको अन्त्य गरौँ। यसमा जोड्न खोजेको के हो मैले भनिसकेपछि चाहिँ अहिले धेरैजसो हिंसा हामीहरूले देखिराख्ने हो भनिसकेपछि सबैभन्दा मोबाइल अपरिहार्य पनि हो, यो अनिवार्य पनि हो, मोबाइल नभई पनि हुँदैन, तर यसको मिसयुजहरू चाहिँ धेरै मात्रामा भइराखेको छ, जसले गर्दाखेरि जस्तै हनी ट्र्यापहरू भन्यौँ यता त्यता गर्ने हो भनिसकेपछि पुरुषहरू पनि बढी मात्रामा हिंसामा पर्नुभयो, कसैले बार्गेनिङ गरेर पैसाकै लागि पनि कतिपय महिलाहरूले गर्न थाल्नुभयो होइन। त्यसकारण चाहिँ यो बिचमा चाहिँ अब हामीहरूले लैङ्गिक हिंसालाई जोड दिने हो भनिसक्यो भने उहाँहरूलाई सबैभन्दा बुझाउनु पर्ने जरुरी के छ भनिसक्यो भने मोबाइलको दुरुपयोग चाहिँ कसैले पनि नगरौँ होइन। मोबाइल भनेको सदुपयोगको लागि हो, यो चाहिँ हामीलाई नभई नहुनुपर्ने कुरा हो, तर हामीहरूले मोबाइलकै युज गरेर कतिपय कुराहरू अहिले अब एआईको जमानाहरू भयो, यसमा हुँदाखेरि पनि हामी महिलाहरू बढी मात्रामा के हुने भयो त पीडित चाहिँ महिलाहरू नै हुने भयो हामीहरू, किन एआईले गर्दा हो, हामीहरूले गरेको होइन भन्ने पनि कतिपय ठाउँमा अहिले यही भाइलेन्सको कुराहरू आउँदाखेरि ती कुराहरू पनि आउने भएको हुनाले त्यो कुराहरूमा सदुपयोग गरौँ। र परिवारमा द्वन्द्व सिर्जना हुने बित्तिकै त्यसको इम्प्याक्ट एकदमै पर्ने भनेको बालबालिकामा हो होइन। बालबालिकाहरू नै भोलिका देशका कर्णधारहरू हुन्, उहाँहरूमै हामीहरूले लगानी गरौँ, उहाँहरूको अगाडि हामीहरूले आफ्नो घर आएपछि द्वन्द्वहरू सकेसम्म नल्याउँ, त्यत्तिकै पनि हामीहरूले घरमा द्वन्द्वहरू नल्याउँ, हिंसाहरूको कुराहरू नै नगरौँ केटा बालबालिकाहरूको अगाडि, किशोर किशोरीहरूको अगाडि। यदि भइ नै सकेछ भनिसकेपछि पनि उहाँहरूलाई जस्तै अब लैङ्गिक हिंसामा परिसक्यो भने पनि उहाँहरूलाई कसरी हामीहरूले म्यानेजमेन्ट गर्न सकिन्छ त, त्यसको लागि जस्तै हामीहरूले जोड्दै जाने हो भनिसक्यो भने सिएमसी नेपालसँग पनि हामीहरूले उहाँहरूसँग चाहिँ कन्ट्याक्ट गराउन सक्नु पर्यो। नगरपालिकामा त्योसँग रिलेटेड के के काम गरिराख्नु भएको छ, जस्तै न्यायिक समितिहरू छ, त्यहाँ पनि हामीहरूले जोड्न सक्यो भने पनि मलाई लाग्छ, जहाँसम्म लाग्छ यो हामीहरूले अर्को वर्ष यो तुलना अझ घटेको पाउँछौँ कि अर्को 16 दिने अभियान आउने बेलासम्म अलि घट्छ कि भन्ने चाहिँ मलाई लाग्छ।
महत्त्वपूर्ण सवाल उठेको छ। अब हामीले बिस्तारै यो हिंसाका घटनाहरूलाई न्यूनीकरण गर्नका लागि पहलहरूले काहीँ न काहीँ रूपमा काम त गरिराखेको छ होला। सिएमसी नेपालले त लामो समयदेखि विशेष त यस क्षेत्रमा काम गरिराखेको छ। विशेष त यो सामाजिक मनोपरामर्श अहिले मानसिक समस्या धेरैलाई आएको छ। डिजिटल ग्याजेटहरूको प्रयोग होस् अथवा अन्य अन्य त्यसको दुरुपयोग अझ भनौँ का कारणले गर्दा कतिपय समस्याहरू आइरहेका छन्। अब ती समस्याहरू न्यूनीकरणका लागि यहाँहरूले गरिरहेको काम जुन छ त्यसले यो न्यूनीकरणमा के कस्तो पहल खेलेको पाउनु भएको छ? पार्वती म्याडम, के छ त्यसमा?
जस्तै अघि पनि कुरा गरेँ मैले, हामीले न्यूनीकरणको लागि त हामी त्यही हो, पालिकासँगै साझेदारी गरेर समुदायमा ओरिएन्टेसन गर्ने, विद्यालयमा ओरिएन्टेसन गर्ने, अनि पालिकालाई भनौँ न पालिकासँगकै समन्वयमा हामी काम गर्ने हो। र अब त्यसलाई व्यवस्थापनको पाटोतिर हामी ओसिएमसीसँग काम गरिरहेको छौँ। जिल्ला अस्पतालमा रहेको ओसिएमसीसँग समन्वय गरेर हामी काम गरिरहेको छौँ। काम गर्ने भनेको ओसिएमसीले हो, हामी सपोर्ट गर्नको लागि हामी गरिरहेछौँ। जस्तै लैङ्गिक हिंसामा परेर, जस्तै तपाईँले अघि भन्नुभयो प्रविधिको प्रयोगले गर्दा लैङ्गिक हिंसामा परेको धेरै केसहरू पनि हाम्रो ओसिएमसीमा आइसकेको छ, आएको छ। त्यही भएर नै भनौँ न, जस्तै त्यस्तो केसहरू आयो भने हामी उहाँहरूलाई व्यवस्थापनको पाटोमा हामी प्रहरीसँग समन्वय गरेर हुन्छ कि कसरी हुन्छ, हामी समन्वय गरेर उहाँहरूलाई सपोर्ट गर्ने कुराहरू गरिरहेछौँ भने अब मनोपरामर्शको कुरा गर्नुभयो तपाईँले, मनोपरामर्शको कुरा गर्दाखेरि कस्तो छ भने धेरै जसो मैले अस्ति पनि भनिरहेको थिएँ, सबै ठाउँमा भनिरहेको हुन्छु, लैङ्गिक हिंसामा धेरै जसो मानसिक स्वास्थ्य समस्यामा अहिले समस्या आएको भने लैङ्गिक हिंसामा परेर छ। अछाम जिल्लाको हकमा मैले काम गर्न लागेको 9 वर्ष भयो, लगभग 10 वर्ष हुन लाग्यो। काम गर्दा के कुराहरू देखिएको छ भने धेरै जसो महिलाहरूलाई मानसिक स्वास्थ्य समस्या छ। त्यो मानसिक स्वास्थ्य समस्या पनि लैङ्गिक हिंसाको कारणले भइरहेको छ। र मानसिक स्वास्थ्य समस्या परेको व्यक्ति होस् या लैङ्गिक हिंसामा परेको व्यक्ति होस्, हामी उहाँहरूलाई सुरुमा त मनोपरामर्श नै गर्छौँ। या जिल्ला अस्पतालमा आइसकेपछि, ओसिएमसीमा आइसकेपछि होस् या पालिकामा आए पनि पालिकामा पनि हाम्रो जो सामुदायिक मनोसामाजिक कार्यकर्ताहरू हुनुहुन्छ उहाँहरू पनि धेरैजसो 6 महिने तालिम प्राप्त नै हुनुहुन्छ, उहाँहरूले पनि काउन्सिलिङ गर्नुहुन्छ। अनि यहाँ काउन्सिलिङ पुगेन उहाँहरूलाई जिल्ला अस्पतालमा पठाउनुहुन्छ। ओसिएमसीमा पनि 2 जना केस म्यानेजर हुनुहुन्छ, साथै म पनि छु काउन्सिलर। हामी उहाँहरूलाई काउन्सिलिङ गर्छौँ। काउन्सिलिङले उहाँहरूलाई कतिलाई त यति होइन, काउन्सिलिङले मात्र पुग्दैन, उहाँहरूलाई मानसिक स्वास्थ्य समस्या भएर उहाँहरूलाई उपचार गर्नुपर्ने अवस्थाहरू देखिन्छ। त्यो भएर अहिले जिल्ला अस्पतालमा पनि डाक्टरहरू हुनुहुन्छ। अनि कहिलेकाहीँ हामी जिल्ला अस्पतालमा साइकेट्रिक डक्टरको भिजिट आउँछ, उहाँहरूलाई स्वास्थ्य उपचार, मानसिक स्वास्थ्यको उपचार गरिन्छ भने यहाँ निको भएन भने ओसिएमसीले त्यहाँको हाम्रो जिल्ला अस्पतालमा रहेको ओसिएमसीले समन्वय गरेर सुर्खेतसम्म पनि पठाएको छ। सुर्खेत मात्र नभएर कोसिस नेपालसम्म पनि उहाँहरूको उपचारको लागि पठाएको छ। धेरै केसहरू अहिले अछाम जिल्लाको धेरै केसहरू हाम्रो ओसिएमसीमा आएको केसहरू डाक्टरले रिफर गरेर यहाँ निको नभएर सुर्खेतसम्म कोसिस नेपालसँग समन्वय गरेर पनि हामीले सपोर्ट गरिरहेछौँ। यहाँबाट सुर्खेत अस्पताल होस् या कोसिस नेपालसम्म पुग्ने सपोर्ट पालिकाले गर्ने अनि ओसिएमसीले गर्ने र त्यहाँ मानौ त्यहाँको जस्तै ओसिएमसीमा गयो भने त्यहाँको ओसिएमसीमा गर्ने उपचार त्यहाँको ओसिएमसीले गर्छ भने कोसिस नेपालको त प्रायः जसो हाम्रो सिएमसी नेपालले नै सपोर्ट गरेको छ। कोसिस नेपालमा 1.5 महिना, 2 महिना, 3 महिनासम्म राख्नुपर्ने अवस्था आउँछ। त्यति बेला सिएमसी नेपालले त्यहाँको सपोर्ट गरेर अनि हामीले उपचार गरेर 2.5-3 महिनापछि फिर्ता भएर उहाँहरू घर आएर सामान्य अवस्थामा फर्केको अवस्था पनि छ। त्यही भएर धेरै जस्तो व्यक्तिहरूलाई अहिले मनोसामाजिक समस्या छ र म सबै जहाँ गएँ म के बोलिरहेको छु भने हामीले मानसिक स्वास्थ्यको लागि पनि स्वास्थ्य संस्थाहरूले होस् या स्वास्थ्य कार्यालयले होस् या पालिकाले होस् यो विषयमा पैरवी गर्नुपर्छ र अब सपोर्ट पनि गर्नुपर्छ भनेर म लागिरहेको छु, भनिरहेको छु। यो एकदम अपरिहार्य छ क्या यो मानसिक स्वास्थ्यको पाटोमा। अहिले हाम्रो धेरैजसो सिएमसी नेपालले यो लैङ्गिक विभेदमा आधारित हिंसा रोकथाम तथा प्रतिकार्य परियोजना अन्तर्गत पालिकामा रहेका हाम्रो 3टा पालिकामा रहेको जुन जुन वडामा यो कार्यक्रम छ त्यो वडाका स्वास्थ्य संस्थाका कर्मचारीहरूलाई पनि तालिम दिएको छ। 4 दिने लैङ्गिक हिंसासँगलाई लैङ्गिक हिंसामा परेका सेवाग्राहीलाई कसरी पहिचान गर्ने, उहाँहरूलाई कसरी व्यवस्थापन गर्ने, कसरी रिफर गर्ने भन्ने विषयमा तालिम दिएको छ। उहाँहरूले तालिम प्राप्त हुनुहुन्छ। जुन जुन स्वास्थ्य संस्थामा तालिम प्राप्त हुनुहुन्छ अनि ओसिएमसीमा भयो, जिल्ला अस्पतालमा भयो, उहाँहरूले तालिम लिइराख्नु भयो, लिएको व्यक्तिले पहिचान गरेर अहिले धेरै केसहरूलाई सपोर्ट गर्नुभएको छ भने त्योभन्दा बाहेकको व्यक्तिहरूलाई, त्योभन्दा बाहेकको संस्थाले, तालिम नपाएको संस्थाले त्यो सपोर्ट गर्न सकेको छैन।
तल गर्ने।
त्यो भएर पालिकाले पनि आफै पनि यो संस्थाको भरमा नपरेर पालिकाले आफैले पनि हरेक स्वास्थ्य संस्थाका कर्मचारीहरूलाई यो लैङ्गिक हिंसा कसरी पहिचान गर्ने र यसलाई कसरी व्यवस्थापन गर्ने, कसरी रिफर गर्ने भन्ने विषयमा स्वास्थ्य कर्मीहरूलाई तालिम दिनुपर्छ। र यदि तालिम दिन सकेन भने धेरै केसहरू मिस भएको देखिन्छ। उहाँहरू हातै भाँचेर आएको हुनुहुन्छ, हिंसामा लैङ्गिक हिंसामा परेर हात भाँचेको हुनुहुन्छ। अनि के आउँछ भने त्यहाँ म लोटेर, हाम्रो भाषामा लोटेर आएँ, अनि म काहीँ केही चोटपटक दाउराले लाग्यो या घाँस काट्न जाने बेला यस्तो भिडमा लोटेर आएँ भन्नुहुन्छ कि। अनि उहाँको त्यो उपचार हुँदाखेरि त उहाँको अब हाम्रो डक्टरहरू भनौँ न, डक्टर होस् या स्वास्थ्यकर्मी जो भए पनि उहाँहरूले त साँच्चै त्यही लोटेको मात्र उपचार गर्नुहुन्छ, तर उहाँलाई त्यो लैङ्गिक हिंसा परेको, लैङ्गिक हिंसा हो कि होइन भनेर पहिचान गर्नुहुन्न। उहाँले जस्तै अब मानव शारीरिक टाउको मात्र दुखेर आउनु, टाउको दुख्यो भनेर आउनुहुन्छ, उहाँले टाउको दुखेको मात्र औषधि दिनुहुन्छ, तर टाउको किन दुख्यो भनेर उहाँले पहिचान गर्न सक्नुहुन्न, पहिचान गरेको पनि देखिँदैन क्या। अनि उहाँहरू अब यो लैङ्गिक हिंसा जबसम्म उहाँलाई मानव अब हात भाँच्यो भने उहाँले त्यो हात भाँचेको मात्र उपचार भयो, उहाँको त्यो समस्या मेन समस्या के हो त्यसको त उपचार भएन नि। त्यो यदि त्यो भयो भने पहिचान गर्न सक्नुभयो भने स्वास्थ्यकर्मीले केही नै भए पनि एक्सरे गर्ने पैसा त उहाँहरूले बच्छ नि त, कि एउटा ऋण काटेर महिला त्यहाँ आउनुहुन्छ, अनि त्यहाँ आएर एक्सरे गर्नुपर्छ, एक्सरे गरेको पैसा भयो, भोलि मानव प्लास्टरै गर्नु पर्यो, यहाँ निको भएन भने बाहिर पठाउनु पर्यो। त्यति बेला यदि उहाँले बिचराले भनौँ न महिलाले ऋण काटेर आएको हुन्छ, उसलाई कति गाह्रो भइरहेको हुन्छ त्यति बेला। तर स्वास्थ्यकर्मीले त्यो पहिचान गर्न सक्नुभयो भने त फ्रीमा उपचार हुन्छ। यहाँ उपचार भएन भने पनि बाहिर अस्पताल लैजानु पर्यो या ओसिएमसीमा पठाउनु पर्यो पनि त ओसिएमसीले सपोर्ट गर्छ। अनि एकतिर त्यो उहाँको आर्थिक समस्या सजिलो भयो भने, आर्थिक अवस्थामा सजिलो भयो भने, अर्कोतिर उहाँको हिंसा किन भएको हो भनेर थाहा पायो भने भोलि उहाँको श्रीमानसँग परिवारसँग काउन्सिलिङ भयो भने अर्कोतिर उहाँहरूलाई सजिलो हुन्छ भने, अर्को कुरा उहाँ एकदम मनोबल गिरेर उहाँलाई म एकदम अब त म केही गर्न सक्दैन कि क्या हो, मैले त मर्नुपर्छ, मैले अब बाँचेर कामै छैन भन्ने अवस्थामा हुनुहुन्छ भने त्यति बेला उहाँलाई काउन्सिलिङ भयो भने केही सशक्त भएर मैले केही गर्नुपर्छ, मैले केही गरेर खानुपर्छ, बाँच्नुपर्छ भन्ने त उहाँहरूलाई एउटा सजिलो हुन्छ। त्यो भएर हाम्रो मलाई के भन्नु, म त सबै ठाउँमा के भनिरहेको हुन्छु भने स्वास्थ्य कर्मीलाई सबभन्दा पहिला सेवा गराई जाने भनेको स्वास्थ्य संस्थामा हो। उहाँलाई चोटपटक लागेर होस् या शारीरिक स्वास्थ्य समस्या भएर होस् या मानसिक स्वास्थ्य समस्या, अनि उहाँहरूले त्यहाँ जानुपर्छ। त्यति बेला पहिलोपटक ठोकिने भनेको स्वास्थ्यकर्मीसँग। त्यो भएर स्वास्थ्यकर्मीलाई हामीले हरेक पालिकाले तालिम दिन सक्नुभयो भने धेरै केस पहिचान हुन्छ र उहाँहरूलाई सजिलो हुन्छ। र भोलि मनोपरामर्श गर्नु पर्यो या ओसिएमसीसम्म पठाउनु पर्यो, उहाँहरूले कसरी रिफर गर्ने भन्ने कुराहरू पनि थाहा पाउनुहुन्छ, कसरी पहिचान गर्नुपर्छ भन्ने कुराहरू पनि थाहा पाउनुहुन्छ। त्यो भएर हरेक पालिकाले स्वास्थ्य संस्थालाई सर्वप्रथम स्वास्थ्य संस्थालाई तालिम प्राप्त स्वास्थ्य संस्था या स्वास्थ्यकर्मीलाई तालिम प्राप्त भयो भने अनि सजिलो हुन्छ। र लैङ्गिक हिंसा न्यूनीकरण मात्र नभएर लैङ्गिक हिंसा परेको व्यक्तिहरूलाई सजिलो केस व्यवस्थापनमा सजिलो सपोर्ट हुन्छ भन्ने कुराहरू मैले बुझेको छु।
हजुर, महत्त्वपूर्ण सवाल उठ्यो।
मैले
हामी यो संवादलाई अहिले छोट्याउनु पर्ने परिस्थितिमा पनि आएका छौँ। कार्यक्रम सुरु हुँदैछ एकैछिनमा होइन, त्यसैले म टुङ्गै हालेँ छोटोमा। उहाँ पोषणको जो लामो समयदेखि अनुभवी व्यक्तित्व हुनुहुन्छ दुर्गाजी, तपाईँले अघि टोल टोलमा गयौँ, यस्तो छ अवस्था उस्तो छ भन्दै गर्दा यो पोषण परियोजना अन्तर्गत विभिन्न यहाँहरूले कार्यक्रम गरिरहनु भएको छ। जसरी अब बालबालिकाहरू कतिपय अझ कुपोषित भएर अझै पनि त्यो समस्या होइन मा ग्रसित भइराखेको परिस्थिति पनि देखिन्छ कतिपय ठाउँमा। अब के छ यहाँहरूले गरिरहेको कामको रिजल्ट आउटपुट के कति नि, जस्तो अब पूर्ण 100मा 100 त न्यूनीकरण त्यो जुन पुरै हट्न नसकेको होला कुपोषणको अवस्था होइन, अहिले पनि के छ गाउँघरमा अनि अब कसरी अगाडि बढ्दै हुनुहुन्छ, छोटोमा जानकारी गराइदिनुहोस् न अन्त्यमा।
हजुर, हुन्छ सर, धन्यवाद। कार्यक्रम त हामीले गरिरहेछौँ सर। कुपोषण घट्ने क्रम पहिलाका जस्तो त अझै छैन, धेरै घटिरहेछ। अझै पनि पालिकाभरि 4-5 बच्चा त अझै पनि छन्। अस्ति हामीले भर्खर रिपोर्टिङ लिएका थियौँ 10वटाको, त्यसमा मध्ये 4 जना बालबालिका अझै पनि कुपोषित छन्। त्यसको लागि हामीले हरेक के अरे वडामा, सबै वडामा हामीले कार्यक्रम सञ्चालन अब गर्नेछौँ। त्यसैले गर्दा हामीले 10 वडामा यस्ता पोषणलाई कुपोषित बालबालिकालाई पोषित गराउनको लागि हामीले हरेक कार्यक्रम शाखागत कार्यक्रम छन्।
हजुर,
7वटा शाखामा हामीले विभाजित गरेका कार्यक्रम छन्। कृषि, पशु, खानेपानी, महिला बालबालिका र स्वास्थ्य शिक्षा लगायत हामीले 7वटा सेक्टरमा काम गर्नुपर्ने हुन्छ।
हजुर,
7वटा सेक्टरका कार्यक्रम हामीले 10 वडामा लागू गर्नुपर्ने हुन्छ। त्यसैले गर्दा हामीले दसैँवटाका लागि कार्यक्रम लगभग 24-25वटा कार्यक्रम बनाएको छौँ। त्यसको लागि हामीले पालिका स्तरको एउटा मिटिङ गरेर अब हामी यही पुसको 1-2 हप्तातिर दसैँवटामा कार्यक्रम लैजाने गरेका छौँ। अब अहिले नै अब आउटपुट त अहिले नै आउँदैन। अब अहिलेको कार्यक्रम गरेपछि अब अर्को असारसम्म हामीले त्यो कार्यक्रम अब के हुन्छ त प्रतिवेदन आएपछि हामीलाई थाहा हुन्छ सर।
हजुर, बस। महत्त्वपूर्ण सवालमा रहेर तपाईँले जानकारी गराउनु भएको छ। हामी फेरि पनि तपाईँहरूसँग आगामी दिनमा जोडिनेछौँ। पोषणको मामलामा जसरी कार्यक्रमहरू गरिरहनु भएको छ, अहिले धेरै सुधार पनि भएको पाइएको छ होइन। हस्, यहाँलाई धन्यवाद छ।
हजुर सर, सर धन्यवाद।
यसैमा केही जोड्ने कोसिस गर्दै हुनुहुन्थ्यो पार्वती म्याम, जस्तो पोषणको सन्दर्भको कुराहरूमा केही जोड्न खोज्नु भयो?
मैले यो पोषणको सन्दर्भको कुरामा गर्दा लैङ्गिक हिंसालाई पनि जोड्न चाहेँ क्या सर।
ए हजुर।
अनि यो म हरेक ठाउँमा भनिरहेको हुन्छु, यो बच्चा कुपोषित किन भयो त भनेर पनि हामीले म स्वास्थ्य कर्मीलाई यो कुरा राख्न सोध्न उहाँहरूलाई अलिकति भए पनि टाइम दिन म अनुरोध गरिरहेको हुन्छु क्या। लैङ्गिक हिंसाको कारणले पनि कुपोषित भइरहेको हुन्छ नि क्या बच्चा। जब उसले घरमा आमाले जब हिंसामा पर्नुहुन्छ नि आमा, त्यति बेला बच्चालाई कस्तो हुन्छ भने उसले अब समयमा खाना नपाउने कुराहरू भयो, अब आमाले आफै हिंसामा हुन्छ, बच्चाले आफै आफ्नो त आमाले केयर गर्न सक्दैन लैङ्गिक हिंसामा पऱ्यो भने, अनि बच्चाको कसरी गर्छ त? त्यो भएर म धेरै स्वास्थ्य कर्मीहरूलाई के भन्छु भने बच्चा कुपोषित भएर आयो भने पनि तपाईँहरू सोधिदिनु है, उहाँको हिस्ट्री लिइदिनु, कहिलेदेखि भयो, के हुन्छ, बच्चालाई कस्तो हुन्छ, कहिलेदेखि भएको, कसरी भएको, घरको अवस्था के छ, श्रीमानले के गर्नुहुन्छ, तपाईँ के गर्नुहुन्छ, तपाईँको आम्दानीको स्रोत के छ, अनि घरको वातावरण कस्तो छ भनेर यो सोधिदिनु है भनेर म स्वास्थ्य कर्मीलाई यो कुराहरू म जोड दिन अनुरोध गरिरहेको हुन्छु क्या। अनि त्यो भएर म पोषणको साथीहरूलाई पनि के भन्न चाहेँ भने मैले उहाँहरू दुर्गा म्याडमलाई पनि यस्तो केसहरू आयो भने तपाईँ यो विषयमा सोधिदिनु होला भनेर मैले अनुरोध गरेँ कि उहाँहरू धेरै जसो लैङ्गिक हिंसामा परेको बच्चाहरू कुपोषित हुन्छ। अनि म डाक्टर साहबहरूलाई स्वास्थ्य कर्मीहरूलाई के भनिरहेको हुन्छु भने बच्चा निमोनिया भएर आए पनि तपाईँहरू सोधिदिनु है, तपाईँ कहाँ सुत्नुहुन्छ? धेरै जसो बच्चालाई निमोनिया कति बेला भएको हुन्छ भने आमा छाउ भएर गोठबाट चोखिएको 4-5 दिनपछि बच्चाहरूलाई निमोनिया भइरहेको हुन्छ।
गोठमा चिसो।
अनि त्यो कुरा पनि सोधिदिनु। अनि त्यो कुरा निमोनिया भएर आयो, कुपोषित भएर आयो, अनि महिलालाई ग्यास्ट्रिक भएर आयो, त्यति बेला पनि तपाईँहरू सोधिदिनु है। अनि टाउको दुखेर आयो, टाउको किन दुख्यो त, कति बेला बढी दुख्छ, के भयो भने बढी दुख्छ, यी कुराहरूलाई जोडिन भनेर म स्वास्थ्य कर्मीहरूलाई जहाँ गयो म आफू भनिरहेको हुन्छु। र त्यस्तो भएर या शारीरिक स्वास्थ्यकै समस्या ल्याएर आए पनि हामी काउन्सिलर कहाँ हामी यो कुरा जोड्छु कि। अनि त्यो भएर सबैले यो कुराहरू जोडिदिनु भयो भने यो बच्चा कुपोषित भएर आओस् या बच्चा निमोनिया भएर आओस् या महिलाको पेट दुखेर आओस् या तल्लो पेट दुखेर आओस् या सेतो पानी बगेर आओस्, अनि या बच्चा, म यतिसम्म भन्छु कि सर, महिलाले हुन्छ नि अस्थायी साधनहरू प्रयोग गरिरहेको हुन्छ, अनि आज अस्थायी साधन प्रयोग 3 महिनाको अस्थायी साधन प्रयोग गरेर जानुहुन्छ, 3 वर्षको लागि गरेर जानुहुन्छ, 10 वर्षको लागि गरेर जानुहुन्छ, 12 वर्षसम्म पनि हुन्छ नि।
हजुर हजुर।
अनि उनीहरू प्रयोग गरेर जान्छन्, केही समयमा आएर यो फालिदिनु पऱ्यो, निकालिदिनु पऱ्यो भन्नुहुन्छ क्या। अनि त्यो विषयमा पनि तपाईँहरू सोधिदिनुहोस् भन्छु क्या म स्वास्थ्य कर्मीहरूलाई, किन तपाईँ फाल्दै हुनुहुन्छ, किन झिक्ने, कबड्डी किन झिक्ने हुन्छ नि, कबड्डी प्रयोग गरेका मान्छेले किन झिक्ने त उहाँहरू। अनि मलाई अब डिपो लाउनु 3 महिना लाउनुहुन्छ, त्यसपछि डिपो लाउनुहुन्न, किन लाउनु भएन, त्यो कुराहरू पनि सोधिदिनुहोस्। अनि कहिलेकाहीँ डिपो मलाई लगाइदिनुहोस् भनेर आउनुहुन्छ, अनि उहाँको फ्यामिलीले नलाउनुहोस् पनि भन्नुहुन्छ, फ्यामिलीले नलाउनुहोस् भनेर आउनुहुन्छ, महिलाले लाउँछु भनेर आउनुहुन्छ, महिलाले लाउँदैन भन्नुहुन्छ, फ्यामिलीले ला भन्नुहुन्छ। अनि उहाँहरूले कुरा गर्दै जाँदा उहाँहरूले यो कुरा बुझिन्छ क्या, उहाँहरूलाई हिंसा छ कि छैन भन्ने कुरा। त्यो भएर यो हरेक हामीले पोषणको क्षेत्रमा होस्, हामी या अरू क्षेत्रमा होस्, हामी काम गर्दाखेरि लैङ्गिक हिंसा जोडेर हामी लैङ्गिक हिंसाको आँखाले पनि स्वास्थ्य कर्मीलाई म 3टा आँखाले हेरिदिनुहोस् भन्छु क्या। एउटा शारीरिक स्वास्थ्यको आँखाले हेरिदिनुहोस्, एउटा मानसिक स्वास्थ्यको आँखाले हेरिदिनुहोस् र एउटा जीबीबीको आँखाले, लैङ्गिक हिंसाको आँखाले हेरिदिनुहोस्। तपाईँहरू 3 आँखाले प्लिज 3 आँखाले तपाईँले हेरिदिनु भयो भने लैङ्गिक हिंसाको केस पहिचान हुन्छ र तपाईँ हामी सपोर्ट गर्न सक्छौँ। अहिले हामीले कुरा गरिरहेको छौँ लैङ्गिक हिंसा निवारण कोष हरेक पालिकामा उहाँबाट सपोर्ट हुन्छ, पालिकाहरूले सपोर्ट गरिरहेको हुन्छ, अरू विभिन्न सङ्घ संस्थाहरूले पनि लैङ्गिक हिंसाको क्षेत्रमा काम गरिरहेको छ, ओसिएमसीले गरिरहेको छ, स्वास्थ्य सेवाको कुराहरू सबै कुराहरूमा सपोर्ट हुन्छ, आर्थिक अवस्थाको कुराहरू भयो। त्यही भएर हामीले हरेक ठाउँबाट यो लैङ्गिक हिंसाको आँखाले पनि हेर्नु पर्यो। स्वास्थ्यकर्मीदेखि लिएर पालिकामा सेवा लिन म जन्मदर्ता गर्न आउँदा पनि ढिला किन आउनुभयो भनेर सोधिदिनुहोस्। कोही जन्मदर्ता मानव जन्मेको 10 वर्ष भइहाल्छ, बच्चाको जन्मदर्ता यहाँ नपाएको अवस्था छ, हो यति बेला किन पाउनु भएन? हरेक व्यक्तिहरूले हरेक जस्तै वडा अध्यक्षज्यूले होस् या वडा सदस्यज्यूले होस् या सबै सबै व्यक्तिहरूले यो विषयमा हामीले हेऱ्यो भने कहीँ लैङ्गिक हिंसा भएको छ कि भनेर त्यो तरिकाले हेर्नुभयो भने सजिलो हुन्छ।
हजुर, हस् हस्, धेरै धेरै धन्यवाद छ, महत्त्वपूर्ण सवाल उठेको छ।
मैले यति मात्र जोड्न चाहेको।
बसलाई हामी टुङ्ग्याउँछौँ। हुन्छ, यो बसको हामी अन्तिम अन्तिममा आयौँ। अब हामी अन्तिममा जस्तो यहाँहरू त निरन्तर रूपमा कन्टिन्यू रूपमा काम गरिरहनु भएको छ र लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको सन्दर्भमा पनि छोटो यहाँहरूको विचार सम्प्रेषण गरौँ भनेर जोड्यौँ। दिपा म्याम, जस्तो अब अन्तिममा के भन्नुहुन्छ, अहिलेको समय परिवेश अनुसार जुन किसिमले अहिले केही तवरले हिंसा तपाईँहरूको कामले घटिराखेको छ भन्ने पनि हुन्छ, अर्को तवरले अझ बढिराखेको छ भन्ने तपाईँको कुरा पनि आउँछ। ठ्याक्कै एक्ज्याक्टली के कस्तो पाउनु भएको छ समाजमा? अब चाहिँ हामीले आम नागरिकले के चाहिँ गर्दाखेरि यी कुराहरू समस्याहरू चाहिँ समाधानको प्रक्रियातिर अगाडि बढ्ला त?
प्रश्नको लागि धन्यवाद सर। म यसमा चाहिँ के भन्छु भनिसकेपछि चाहिँ देखिराखेको अब होइन दसैँ वडामा भिजिटहरू गरिराख्दा र किशोरीहरूसँग पनि अनि किशोरीको परिवारहरूसँग पनि हामीहरूले कुरा नै गर्ने हो र उहाँहरूसँग छलफल गर्ने अन्तर्क्रिया कार्यक्रमहरू गर्दै जाने हो भनिसक्यो भने चाहिँ गाँस बास कपास शिक्षा र स्वास्थ्य अपरिहार्य हुन्। शिक्षा र स्वास्थ्य नभइकन पनि कुनै कुरा न्यूनीकरण गर्न सकिँदैन। त्यसको लागि चाहिँ के चाहियो त फेरि जीबीबीमा नै हामीहरू सम्बन्धित हुनु पर्यो। उनीहरू लैङ्गिक हिंसामा नै भएनन् भनिसक्यो भने शिक्षा पनि अगाडि बढ्यो।
हो,
शिक्षा अगाडि बढ्ने बित्तिकै उनीहरूको स्वस्थकर जीवन हुन्छ। सुपोषित समाजको सिर्जना गर्नको लागि चाहिँ हामीहरूले लैङ्गिक हिंसाको अन्त्य चाहिँ गर्नै पर्ने हुन्छ, त्यसमा न्यूनीकरण गर्नै पर्ने हुन्छ। त्यसको लागि हामीहरूको अब स्थानीय सरकार भयो, हामी जस्तै विभिन्न सङ्घ संस्थाहरूले पनि भयो, त्यसमा चाहिँ एकदम महत्त्वपूर्ण भूमिका हामीहरूले खेल्नुपर्ने कहाँ छ भनिसक्यो भने परिवारलाई कुन कुराले बढी द्वन्द्व भइराखेको छ भन्ने कुरा निक्वेलहरू निकाल्न सकियो भनेर उनीहरू कुनै पनि बिरामी भएर हेल्थ फेसिलिटीसम्म जाँदाखेरि चाहिँ स्वास्थ्य कर्मीले पनि उनीहरूलाई कतिपय कुरा चाहिँ उनीहरूको हावभाव एक्टिभिटिज उनीहरूलाई हेरेर पनि यो चाहिँ हिंसामा छ भन्ने हुन्छ। कतिपय किशोरीहरूलाई हामीहरूले बुझ्दै जाने हो भनिसकेपछि यति दिन तिमी स्कुल किन आएनौ भन्दाखेरि मेरो घरमा झगडा भएको थियो, आमा बुवाको झगडा भएर आमा माइत गएको हुनाले म आमासँगै गएको थिएँ भन्ने कुराहरू पनि धेरै आउने कुरा भएको हुनाले चाहिँ यसमा चाहिँ स्थानीय तहले पनि पहल गर्नुपर्छ र हामी जस्तै सङ्घ संस्थाहरूले जति पनि छन् उहाँहरूले पनि गाँस बास कपासको साथसाथै उहाँहरूलाई शिक्षा र स्वास्थ्यलाई अगाडि बढाउनुपर्छ। सुपोषित समाजको सिर्जना गर्नलाई हामीहरूले लैङ्गिक हिंसा न्यूनीकरण गर्नै पर्ने हुन्छ। त्यसमा सबैले आफ्नो तरिकाले पहल चाल्यो भने न्यूनीकरण पनि हुन्छ भन्नेमा चाहिँ म विश्वस्त छु।
हस्, धेरै धेरै धन्यवाद समय र संवादका लागि। आज हामीले तिनजना जो विभिन्न व्यक्तित्व विभिन्न क्षेत्रमा आबद्धता रहेका व्यक्तिसँग कुराकानी गऱ्यौँ र अन्तिममा हामीले सेभ गर्ल परियोजनाका प्रोजेक्ट अफिसर दिपा म्यामजीको कुराकानी राख्दै कार्यक्रमलाई टुङ्ग्यायौँ। यो बहस हेरेर साथ दिनुहुने तपाईँ सबैलाई धन्यवाद छ। रेडियोमा सुन्ने साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ र आजका तिनैजना अतिथिलाई पनि धन्यवाद छ। विशेष त दिपा म्यामलाई पनि धेरै धेरै धन्यवाद दिँदै म प्रस्तुता हिक्मत नेपाली पनि आजको यो बहसबाट बिदा हुन चाहन्छु। नमस्कार।